जस्तो सुकै चलखेल, जस्तो सुकै शक्ति आए पनि बालेन शाहलाई चाहिँ हराउन सक्दैन दोस्रो पटक पनि।
धेरै धेरै धन्यवाद हाम्रो बालेनजी, यहाँको काठमाडौँको मेयर। अब एक दुईजना वडा अध्यक्ष विरोध गरे, त्यो एकछिनको लागि हो क्या, त्यो कुनै त्यो लङ रन त्यसको विरोधले काम गर्दैन।
नियममै चलेर उहाँले काम गर्नुभएको छ होइन। बालेन शाहलाई कसैले पनि हराएर हराउन सक्दैन।
यो विकास म बालेनजीलाई यति गौरव साथले भन्छु कि सदाभर उहाँलाई चाहिँ पशुपतिले रक्षा गरून्।
हामी बुढाबुढी त्यही यही हेर्नु भनेर आएको, क्षणिक मात्रै हो।
हो,
तर भोलि गएर उहाँहरूले पनि बडा महसुस गर्नुहुन्छ, बुझ्नु, रियलाइज गर्नुहुन्छ क्या।
बुझ्नुहुन्छ, त्यो रियलाइज गर्नुहुन्छ।
किनभने उहाँहरू त पनि विदेश घुम्या होला नि त, थाहा होला उहाँहरूलाई पनि कति कुरा थाहा होला
हो।
उहाँहरू जो जो एउटा दरिद्र स्वभावको राजनीति गर्नुहुन्छ नि, यो जनतालाई पच्य हुँदैन, यो अपच्य हुन्छ।
यसो चिसो होस्, काम गर्नेहरूलाई राम्रो होस् भनेर बाँडेको हो। बालेनको सपोर्टर हो हामी, राम्रो हो।
भन्ने युवाहरूलाई त्यहाँ काम गर्न दिनुपर्छ, एउटा सल्लाह दिनुपर्छ अलिक बुढोपाका युवाहरूले।
ओके। अब जस्तो अहिले पछिल्लो समय चाहिँ बालेनले चाहिँ यो बालेन यसपटक मात्रै जित्ने हो, दोस्रो पटक बालेन यसमा महानगरको प्रमुख भएर आउँदैन, दोस्रो पटक चाहिँ हामी पार्किङ चाहिँ हामीले फेरि अर्को पार्टीको सरकार आयो भने त जसरी पनि लिन सक्छौँ भनेर चलखेल भित्री चलखेल व्यापक भइरहेछ भन्ने पनि छ। यसमा चाहिँ तपाईँको बुझाइ के रहेको छ यसमा?
मेरो बुझाइ चाहिँ के छ भने जस्तो सुकै चलखेल, जस्तो सुकै शक्ति आए पनि बालेन शाहलाई चाहिँ हराउन सक्दैन दोस्रो पटक पनि। किनभने उहाँले सफा रहनुपर्छ, नियम विपरीत कुनै काम गरेको छैन, नियममै चलेर उहाँले काम गर्नुभएको छ होइन। बालेन शाहलाई कसैले पनि हराएर हराउन सक्दैन, गाह्रो छ उहाँले।
गाह्रो छ।
किनभने यति राम्रो काम गर्नुभएको छ, अलि लेखा पढाइ युवा पनि हुँदो रहेछ होइन, अब त्यहाँमाथि इन्जिनियर पनि हुँदो रहेछ उहाँ होइन।
बुवा पेसाले के गर्नुहुन्छ?
म त यस्तै अब यसो फुटपाथतिर व्यवसाय गर्छु।
व्यवसाय। अब फुटपाथका व्यवसायीहरू बालेनदेखि आक्रोशित छन्, बालेनले हटायो, काठमाडौँमा व्यवसाय गर्न दिएन, हाम्रो त रोजीरोटी नै गुम्यो भनेर। अब तपाईँले फेरि मुक्तकण्ठले प्रशंसा गरिराख्नु भएको छ, यो के हो?
यस्तो छ क्या, म मात्रै होइन होइन, अब साराको समस्या हो, मेरो मात्रै समस्या होइन होइन, मैले भन्नुपर्दा। किनभने अब फुटपाथको व्यवसाय व्यापार बिजनेस भने अब बाटोमा ल्याएर बाटो अवरोध गरेर राख्ने त होइन। अब सरकार निकायले पनि एउटा कुनै ठाउँमा दिइदिनुपर्छ क्या, यो समय मिलाएर ल गरी खाऊ है भनेर। जस्तो अब हामी पनि अरू पनि होइन, कुनै विदेशी नागरिक त होइन, गरी खाऊ है भनेर दिनुपर्छ भन्ने मेरो कुरो हो।
अब तपाईँले ककनी नगरपालिका भन्नुभयो है, तपाईँको गाउँपालिका।
ककनी गाउँपालिका।
अब तपाईँको गाउँपालिकामा अब यहाँको जनप्रतिनिधिले बालेनले गरेको काम देख्दा तपाईँले साह्रै चित्त बुझ्ने रहेछ। तपाईँको गाउँपालिकामा चाहिँ कतिको विकास भएको छ, के छ?
मेरो पनि गाउँपालिकामा अब वडा अध्यक्ष हुनुहुन्छ होइन, विष्णु बजगाई भन्ने वडा नम्बर 3 हो, त्यहाँ राम्रै गर्नुपर्छ।
राम्रै गर्नु। त्यहाँको गाउँपालिका अध्यक्षले चाहिँ
गाउँपालिका अध्यक्ष राम्रै गरेको छ।
ए राम्रै गर्यो।
हाम्रो यो डम्पिङभन्दा उतापट्टि पर्छ हाम्रो गाउँ।
ए डम्पिङभन्दा उतापट्टि पर्छ। ओके, अहिले यहाँ न्यु रोडतिर तपाईँलाई भेटेका छौँ, के का लागि आउनु भएको थियो? यसै हेर्न आउनु भएको कि किन्नु?
म यसो हेर्न आएको, अब यहाँ यताबाट घुमेर भने नि फेरि त्यहाँ अस्ति काटेको फेरि बनाउने निर्माण हुँदैछ अरे भनेर अनि खुसी लागेर हेर्न आएको।
हस्, धन्यवाद। हस्।
ल हवस्।
छ। उहाँहरूलाई त्यस्तो लाग्ला, तर ठिकै हो, त्यो लाग्नु पनि स्वाभाविक अस्वाभाविक भन्दिनँ म। तर के भने यो लङ टर्म यसले फाइदा दिन्छ नि त, लङ टर्म उनीहरूलाई पनि उहाँहरूलाई पनि फाइदा दिन्छ, उहाँहरूलाई यो फाइदा हुने होइन, यो पनि यसले उनीहरूलाई कुनै पनि कतै फाइदा हुने। तर जस्ट अहिलेको लागि चाहिँ त्यस्तो लाग्छ होला उहाँलाई, त्यो क्षणिक मात्रै हो।
क्षणिक हो,
तर भोलि गएर उहाँहरूले पनि बडा महसुस गर्नुहुन्छ, बुझ्नु, रियलाइज गर्नुहुन्छ क्या।
बुझ्नुहुन्छ, त्यो रियलाइज गर्नुहुन्छ।
किनभने उहाँहरू त पनि विदेश घुम्या होला नि त, थाहा होला उहाँहरूलाई पनि कति कुरा थाहा होला।
हो।
अब म त भने हामी बुढाबुढी 3-4 चोटि अमेरिका बेलायत गइसकेको छ, थाहा छ हामीलाई कस्तोसित कति कम्फर्टेबल तरिकाले हिँड्छन् मान्छे। अब यहाँ एउटा यो अपाङ्ग मान्छेलाई हिँड्नु पऱ्यो भने अब के गरी कसरी व्हिल चेयर चलाउनु हो, चलाउन सक्छ उसले?
हो, सकिँदैन, सकिँदैन,
यो सानो बाटो अहिलेको बाटोमा सक्दैन, न मान्छे हिँड्नु कि त्यो व्हिल चेयरलाई जान्दिनँ। त्यस कारण यो अत्यन्त राम्रो हो। धेरै धेरै धन्यवाद हाम्रो बालेनजी, यहाँको काठमाडौँको मेयर। अब एक दुईजना वडा अध्यक्ष विरोध गरे, त्यो एकछिनको लागि हो क्या, त्यो कुनै त्यो लङ रन त्यसको विरोधले काम गर्दैन। एकदम बाबुहरू संजोगले कुरा गर्नु पाइयो, खुसी लाग्यो, बहुत राम्रो। बाबुहरूलाई पनि धन्यवाद।
हस्
हामी बुढाबुढी त्यही यही हेर्नु भनेर आएको, ल हेर्नु, ल बाबु धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you, thank you so much.
सरको शुभ नाम?
मेरो विदुर खनाल, घर काभ्रे हो, बसाइ चाहिँ मेरो ठमेल व्यवसाय हो।
ए व्यवसायी हुनुहुन्छ।
हजुर,
यति बेला काठमाडौँ महानगरपालिकाको डोजर यो न्यु रोडको अत्यन्त व्यस्त सडक जहाँ फुटपाथ सानो भयो भनेर ठुलो बनाउनको लागि चलिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद यो प्रश्नको लागि, यहाँलाई बधाई छ। यो विगतदेखि नै लुछाचुँडी गरिराखेको चाहिँ यो नेपाल सरकारका विभिन्न दल पार्टीगतले गर्दाखेरि काम गर्न विकासमा अवरोध आएको हो। अब हुन त हाम्रो क्षति भएन भनेर हामी खुसी भएको होइन, हाम्रै क्षति छ भने पनि हामीले त्यसलाई चाहिँ गौरव लिनुपर्छ। किनभने म एउटाको लागि होइन नि त, यो त 3 करोड जनताको लागि हो नि त, व्यक्तिगतको विकासको लागि होइन, यो त नेपाली आम जनताको लागि हो नि त। त्यस कारणले गर्दाखेरि यो विकास म बालेनजीलाई यति गौरव साथले भन्छु कि सदाभर उहाँलाई चाहिँ पशुपतिले रक्षा गरून्।
तपाईँ यही दृश्य अवलोकन गर्नको लागि यहाँ आउनुभयो अहिले, कस्तो बनेको रहेछ हेर्नलाई?
मलाई हिजो बेलुकैदेखि चाहिँ यो विषयमा अलिकति खबर थाहा पाएको हुनाले बेलुका म राति आइनँ र अहिले चाहिँ म आफ्नो व्यवसायलाई छोडेर के रहेछ त भनेर यो विषयमा हल्का चाहिँ अवलोकन गर्न र म आफूले पनि केही भिजुअलहरू चाहिँ उसमा चाहिँ फेसबुकबाट चाहिँ मार्फतबाट चाहिँ प्रचार प्रसार गरिदिउँ भनेर म यहाँ त आएको हो।
कस्तो बन्नु पर्ला न्यु रोड भनिदिनुहोस् न, कस्तो छ, कस्तो चाहना छ?
यो न्यु रोड यति सुन्दरता हुनुपर्छ कि, यति सुन्दरता हुनुपर्छ कि तपाईँको पहिला पनि अब चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ अब विभिन्न बार काटेको देखाएको थियौँ, विभिन्न चाहिँ तपाईँको लगेर चाहिँ थुपारेको देखाएका थियौँ। त्यस्तो अपराध गर्नको लागि त्यो आफ्नो खुट्टा आफैले बञ्चर हानेको हो। त्यस कारणले गर्दा उहाँहरू जो जो एउटा दरिद्र स्वभावको राजनीति गर्नुहुन्छ नि, यो जनतालाई पच्य हुँदैन, यो अपच्य हुन्छ।
जस्तो यो विकासको काम गर्नको लागि यहाँ धेरै पटक बाधा अर्चनहरू आए होइन, यो नेपालमा राम्रो गर्छु भन्नको लागि पनि सकिँदैन, यसलाई चाहिँ तपाईँहरूले कसरी निहालिराख्नु भएको छ?
यसलाई हामी दल पक्षमा जाने होइन कि राजनीति गर्नलाई जनताको लागि गर्ने कि व्यक्तिको लागि गर्ने, प्रश्न यो छ मेन कुरा। यदि उनीहरू चाहिँ व्यक्तिको लागि गर्ने हो भने तस्करी हिसाबले गरे हुन्छ, गरिरहेका पनि छन्, यसमा कुनै दुमत छैन। कसैले चाहिँ तपाईँको कसैले जानेर बोल्न सकेको हुँदैन, कसैले नजानेर बोल्न सकेको हुँदैन। त्यस कारणले गर्दाखेरिमा जसले विकास गर्छ, हाम्रो पार्टीको सवाल भएन, माओवादी होस्, एमाले होस्, राप्रपा होस्, स्वतन्त्र होस्, काङ्ग्रेस होस्, त्यो पार्टीको कुरा हुँदैन। विकास हुनु पर्यो, जनताले चाहिँ सजिलैसँग सास फेर्न पाउनु पर्यो।
जस्तो अहिले यो विकास निर्माणको काम गर्नको लागि पनि तपाईँले पनि मुक्तकण्ठले प्रशंसा गर्नुभयो, यही गर्नको लागि पनि अदालतको आदेश कुर्नु पर्यो। यो सडक विभागले आएर महानगरले खनेको पुरेर गयो, फेरि पुनः खन्नु परेको अवस्था छ। यसलाई चाहिँ हाम्रो देशमा चाहिँ अब कसरी लिने? अब तपाईँहरूले धेरै वसन्त पार गरिसक्नु भएको छ, आफ्ना उमेरका धेरै उमेरहरू यही ठाउँमा समर्पित गर्नुभएको छ। यो के भयो नेपालमा, केले चाहिँ जगडेको छ जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको चाहिँ अदालत भनेको यहाँ पक्ष र विपक्ष पनि छन्, यसमा हामीले प्रष्ट रूपमा भन्नुपर्छ। तपाईँको कतिको शक्ति पावर छ र कति चाहिँ शक्ति चाहिँ कम छ भन्ने कुराहरू चाहिँ अदालतले पनि तपाईँको चाहिँ निष्पक्ष निर्णयसँग चाहिँ प्रायः जसो गरेको हुँदैन। यहाँ तपाईँको चाहिँ लगभग लगभग 70-40 मात्रै हो, के अरे 70-30 मात्रै हो। अब यो अहिलेको उहाँले चाहिँ यो आदेश पाउनुभयो, यो हामी देशलाई सर्वोच्च अदालतलाई हामी चाहिँ गौरव साथले उहाँलाई प्रेरणा गर्छौँ। तर कतिपय न्याय भनेको चाहिँ पीडितहरूलाई चाहिँ तपाईँको चाहिँ न्याय दिएको छैन कि पीडित बनाइराखेको छ।
जस्तो अब तपाईँले यसो भन्दै गर्दा पहिला यो खाल्टो खनियो, यो विस्तार गर्नको लागि सडक पेटी यो पैदल यात्रीहरूको लागि सुविधाको लागि खनियो, त्यो महानगरपालिकाको बजेटबाट खर्च भयो, त्यो पनि एउटा सर्वसाधारणको करबाटै उठेको पैसा हो। त्यसपछि सडक विभागले यसलाई आएर पुर्यो, त्यो पनि काहीँ न काहीँबाट जनताले नै तिरेको करको पैसा हो। फेरि महानगरले फेरि खन्दैछ। यो 3 पटक भएको खर्च चाहिँ कसले कसको खल्तीबाट तिर्छ?
यो पहिलाको सुरुमा धन्यवाद प्रश्नको लागि फेरि तपाईँलाई गौरवको साथ भन्नुपर्दाखेरि सुरुमा तपाईँको यहाँ प्रतिस्पर्धा भयो। यो कसैको निजीगत, कसै कुनै नेता होस्, कुनै राजनीतिक कर्मी होस्, कुनै चाहिँ उनीहरू धनाढ्य हुन्, उनीहरूको व्यक्तिगत हिसाबले पैसा हालेको होइन। यो तपाईँले तिर्नुभएको छ, मैले तिरेको छु। जब जन्मिन्छ जन्मेदेखिको कर तिरेको छ, जब मर्छ मृत्यु हुन्छ मृत्युको पनि कर तिरिएको छ। यो पैसा अपचलन उनीहरूले व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ बिल बनाएर पेस गर्न नपाएको र आफूले भने जति तपाईँको असुल्न नपाएको हुनाले यो खिचातानी कुरा हो। यसमा उनीहरूले आफ्नो प्रति चाहिँ ल्याउन नसक्नु र लिएर आएर जनतालाई थिच्नु भनेको राजनीति गर्ने जनतामाथि गरेको रहेछ, विकासप्रति गरेको होइन भन्ने कुरा हामीले प्रष्ट बुझेका छौँ।
यो जनताहरूको करको चाहिँ चरम दुरुपयोग गर्ने जुन अहिले यो घटना घट्यो नि, यो त दोस्रो पटक पनि घटना, यसलाई चाहिँ घट्न नदिनको लागि चाहिँ राज्यले कुनै नीति नियम बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
यो जरुर छ। यो किनभनेदेखि तपाईँको एउटा क्षेत्र भौगोलिक, त्यहाँको चाहिँ बासिन्दा, त्यहाँको चाहिँ विकासको अवस्था के कस्तो छ त्यो मूल्याङ्कन गरेर गर्नुपर्ने ठाउँमा यहाँ शक्तिको आडमा र शक्तिको चाहिँ बावजुदमा र
जनताको करलाई चाहिँ मास्ने काम गरिरहेको छ।
जनताको करलाई चाहिँ तपाईँको चाहिँ अवहेलना र व्यक्तिगत इन्कम सोर्स उनीहरूले गर्नको लागि उनीहरूले चाहिँ यो शक्ति प्रदर्शन गरेको हो। तर अब जनताले त्यो मान्नेवाला छैन।
हस्, धन्यवाद।
Thank you very much.
होइन, गर्मीमा यसो चिसो होस्, काम गर्नेहरूलाई राम्रो होस् भनेर बाँडेको हो। बालेनको सपोर्टर हो हामी, राम्रो हो। उहाँले काम गर्नुभएको राम्रो छ, त्यही भएर।